नमस्कार सबैलाई, घोडा बाँधेको डाँडोबाट है। आज चाहिँ टक्क गलकोटको प्रवेशद्वार हिमालयन रेन्जसहित म चाहिँ गलकोटको यात्रामा छु। आजको शनिबार चाहिँ ठ्याक्कै 1 घन्टा भयो बागलुङदेखि हिँडेको, बजारदेखि हिँडेको 1 घन्टामा यहाँनिर आइँदैछ बिस्तारै आउँदा पनि। त्यसो बाटो राम्रो छ, सबै ठिक छ, वेदर पनि चिल छ आजको। आज चाहिँ सदा चाहिँ शनिबार चाहिँ आज एक्लै छु। आज पनि दाइले चाहिँ दाइको केही काम विशेष परेको कारणले गर्दा आउनु पाउनु भएन। म चाहिँ आज गलकोट एरियामा हेरौँ आज के बन्छ है। टक्क चियासँगै हिमालयन रेन्जको मजा लिँदैछु म चाहिँ यति बेला। ताता चिसोमा तातो तातो चिया। अहिले चाहिँ ठ्याक्क हामी कहाँ छौँ रे?
हामी अहिले राजा पुल, राजा ब्रिज, हरिचौर जाने बाटो,
गलकोटमा राजाको पुल, राजा ब्रिज हरिचौर जाने बाटोमा होइन। पाण्डे यतैबाट आउँछ नि यहाँ।
हरिचौरदेखि यहाँदेखि हरिचौर हुँदै चाहिँ हाम्रो दरबार, हरिचौर हुँदै दरबार हुँदै चाहिँ
त्यसो भए ठ्याक्क जीवन सर भेटिनु भएको छ हाम्रो यहाँ चाहिँ। जीवन सर,
Hello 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 everyone.
Roman sir भेटिनु भएको छ।
हरिचौर हुँदै दरबार हुँदै चाहिँ अनि गाईघाटको झरना।
ए, यो यताबाट पो हरिचौर जाने?
हजुर हुँदै गाई।
काँडेबास नि त्यो होइन? ए काँडेबास त उता पऱ्यो सिधै।
खै त्यो थाहा भएन। हरिचौर चाहिँ यता
ए
हो
उता हरिचौर अब यहाँबाट 1 किलोमिटर छ।
के छ रोमनजी खबर?
एकदम ठिकठाक, बढिया।
ভালো আছে?
भालो मान्छे हामीको तुमको भाली मान्छे।
ভালো আছে।
हरिचौर यहाँदेखि 1 किलोमिटर छ क्या अब।
अहिले चाहिँ हामी ठ्याक्क कहाँ रे सन्दीप सर?
दरबार, दरबार, हरिचौरको दरबार हेरिटेज।
गलकोट हरिचौर, गलकोट हरिचौरको दरबारमा है, हेरिटेजमा छौँ आज चाहिँ। टक्कै यहाँ बसेर आजको शनिबार चाहिँ, हाम्रो शनिबार चाहिँ आज यहाँ बसेर बिताइन्छ हामीले चाहिँ। मजाले बित्ला जस्तो लाग्छ आज। घामले पनि साथ दिएको छ, अलिअलि मधुरो मधुरो छ। टक्क रुखको छाहारीमुनि बसेर घाम ताप्दै घन्टी बजाउँदै अरू के के गर्ने हो?
अरू के अरू बन्छ।
माटो दल्दै होइन।
बन्छ, यो चिज बन्दै जाने चिज हो, सबै कुरो बन्दै जान्छ।
यस्तो छ यहाँको लोकेसन चाहिँ, बवाल छ। गलकोट हेरिटेज हो यो। यो एउटा लगभग ऐतिहासिक हो नि त, यो त कति वर्ष पुरानो इतिहास बोकेको ठाउँ हो। यसको बारेमा डिस्क्रिप्सनमा हालिदिन्छु, हेर्नु होला। आजको पेन्टिङ चाहिँ गलकोट दरबारमा, गलकोट हरिचौर दरबारमा चाहिँ यहाँदेखि गर्ने प्लान बनाएँ मैले चाहिँ। ठ्याक्कै लोकेसन है, हेरौँ के कस्तो हुन्छ। यस्तो बनेको छ है मेरो स्केच चाहिँ। हालसम्मको प्रोग्रेस चाहिँ यो भइराखेको छ। फर्स्ट ड्रप अफ इङ्क, यो चाहिँ ठ्याक्क फुड टाइम है, दरबार अगाडि बसेर केही क्षणको विश्रामपछि अब चाहिँ पेन्टिङको कार्य सुरु हुन लागेको छ होइन। फर्स्ट कोट चाहिँ गरेँ। फर्स्ट कोट गरेपछि अलिक सजिलो हुन्छ पेन्टिङ गर्न। ल दाइ गर्नु त खै। आज हाम्रो दाइ चाहिँ गेस्ट,
हो के?
अहिले शनिबार सँगै हिँड्ने, आज चाहिँ गेस्ट।
चलाइदिन्छु म।
यो जुड्ने लेखेको गरिराख्नुलाई ए हामी आर्ट हेरेर बस्दैछौँ नि, के हो र त भाइको आर्ट।
ल्याइदिएको र दाइ आउनुहुन्छ कि भनेर क्यानभास पनि ल्याइदिएको थिएँ।
क्यानभास पनि ल्याइदिएको थियो। मेरो फेरि यो हात यसरी चलाउने मान्छेले।
हाम्रो आजको शनिबार चाहिँ गलकोट हरिचौर दरबारमा चाहिँ बल्ल बल्ल दिनभरि लगाएर यत्तिको बनाइयो है। यस्तो भयो पेन्टिङ चाहिँ, यो लोकेसन यस्तो रह्यो।
यहाँबाट
फुल गलकोटमा चाहिँ गलकोटे भाइ हो है आज चाहिँ।
लप्चेको बुटो
घुम्टेको धुरी, घुम्ट्यो धुरी गरेर भन्नुपर्छ यार। त्यहाँ त रातभरि लाग्छ होला है घाम।
दाइ, कस्तो घाम लाग्छ त्यो, कस्तिर लाग्छ घाम होइन दाइ?
रातभरि हेर नि त्यहाँ नि
मैले त मऱ्यो त्यो रात दाइ, स्योर मऱ्यो भनेको मैले त।
बल्ल 12 बजे त्यहाँ नि।
नआगो।
चट्याङ पर्दाखेरि झन् त्यो पहिला आएको त्यो उसहरूले आलेहरूले आगो बोकेर गएको हामी त उसै घर चाहिएको।
यस्तो र बित्यो आजको हाम्रो शनिबार चाहिँ गलकोटमा है। ल फेरि अब अर्को हप्ता भेटौँला। सबैलाई जय शम्भु।
दाइ थोरै दिन त हल्का हाम्रो दरबारको बारेमा।
नमस्कार, म दिनेश खत्री, ब्राकेटमा मुसा। हामीहरू छौँ अहिले त the heritage of Galkot Darbar, Galkot नगरपालिका वार्ड नम्बर 5 हरिचौरमा। पर्वतबाट गलकोटमा आएर चाहिँ गलकोटे राजाहरूले चाहिँ राज गरेको ठाउँ हो यो। अब यहाँभन्दा पहिला चाहिँ माथि सडाखेतमा चाहिँ राज्य सडाखेतबाट चाहिँ राज्य सञ्चालन थियो र पछि विविध कारणवश त्यहाँ दरबार आगलागी भए पछाडि चाहिँ विक्रम सम्वत 1980तिर गलकोटका अन्तिम राजा भरत बमल्लले चाहिँ निर्माण गरेको यो हाम्रो पुरातात्विक यो भवन गलकोट राज दरबार लगभग 100 वर्ष पुरानो दरबारको अगाडि छौँ।
झन्डै 100 वर्ष भएछ होइन? हजुर,
र चाहिँ सरको नाम के अरे?
मिलन खत्री।
हाम्रो चाहिँ बागलुङ
हजुर, हल्लन चोक।
कुन ठाउँ हजुर, हल्लनचोकमा बसेर आर्टिस्ट गर्ने हाम्रो चाहिँ मिलन सर, मिलन खत्री सर चाहिँ हाम्रो आज चाहिँ गलकोट दरबार भ्रमण गरेर गलकोट दरबारको प्राङ्गणमा बसेर गलकोट दरबारको चाहिँ चित्र जस्ताको तस्तै उतार्नु भएको छ। एकदम खुसी लाग्यो होइन। उहाँको चाहिँ यो चित्रकलाको चाहिँ एकदम उच्च सम्मान पनि छ। हामीले चाहिँ जसरी अगाडि चाहिँ गलकोट दरबार देख्न सक्छौँ, उहाँको चित्रमा पनि केही फरक नै छैन, जस्ताको तस्तै राख्नुभएको छ, उतार्नु भएको छ। एकदम खुसी लाग्यो।
यो पुरानो पोखरी हो दाइ यो।
यो तत्कालीन राजाहरूले बनाएको चाहिँ होइन कि उहाँहरूको छ सन्तान, उहाँको नाति अन्तिम राजा भरत बमल्लको नाति माधव बमल्लले निर्माण गरेको पोखरी।
माछाहरू पुरानै माछाहरू छन् यहाँ।
पुरानै माछा, पहिलेदेखि नै यहाँ माछाहरू भइरहेको थियो र अहिले पनि छन्।
भगटे बुट्टाहरू पनि पुरानै हुन् के अरे
ए एकदम लगभग 60-70 वर्ष पुरानो भोगटेको रुखहरू एकदम
यिनीहरू। यो घर पनि पुरानै, यसलाई चाहिँ रिनोभेसन गरेको।
तत्कालीन जस्तै दरबारसँगै जोडिएकै घरहरू हो।
अनि यो चाहिँ अहिले हामीले रिनोभेसन गरेर यस्तो बनाइयो।
रिनोभेसन हजुर। अब यसमा चाहिँ झ्याल ढोकाहरू अलिकति पुरानो भएको भएर मर्मत गरेको हो, अरू छैन अलिकति।
हाम्रो यो यसको यो जुन हजुरले यो बनाउनु छ नि,
यो चाहिँ हामीले चाहिँ रेस्टुरेन्टको पर्पजको लागि चाहिँ बनाएको नयाँ
अगाडिको चाहिँ पछि बनाउनु हो के अरे, पछाडिको चाहिँ पुरानो।
हजुर। पछाडिको चाहिँ गोठ, तत्कालीन गोठ जसमा चाहिँ घोडा तबला गाई गोठ भएको गोठ हो, त्यो पनि दरबारसँगै जोडिएकै इतिहास छ
अलिकति यो हामीले बारेको छ नि त, यसलाई चाहिँ मान्छेहरूले धेरै तरिकाले बयान गर्छन् क्या, व्याख्या गर्छन् यसको बारेमा।
हजुर।
थोरै भनिदिनु न त यसमा चाहिँ।
यो चाहिँ खास गरी चाहिँ 2058 सालमा तत्कालीन माओवादीहरूले चाहिँ हाम्रो यस दरबारका अन्तिम राजा भरत बमल्लको नाति माधव बमल्ल घरमै बसेको अवस्थामा बोलाएर बाहिर केही कुरा गरे जस्तो गरेर पछाडिबाट हतियार प्रयोग गरेर यो ठाउँमा हत्या गरिएको हो। र सोही वर्षदेखि यो ठाउँमा चाहिँ दुबो घाँसहरू नपलाउने, एकदम पलाए पनि न्यून रूपमा पलाउने त्यो ठाउँ हो। र उहाँको चाहिँ आत्मा यो ठाउँमै छ जस्तो हामीलाई फिल हुन्छ होइन। उहाँलाई हामीले देखिरहेको दरबारकै उ भएको भएर हामीले चाहिँ यो उहाँको चाहिँ जुन अन्तिम आत्मा उडेको ठाउँलाई चाहिँ हामीले अहिले पनि यसलाई चाहिँ एकदम प्रोटेक्ट गरेर राखेका छौँ।
प्रिजर्भ गरेको छ त्यस।
अझ हामीले चाहिँ यहाँ अरू योजनाहरू पनि छ, अहिलेलाई चाहिँ यसरी चाहिँ प्रोटेक्ट गरेर राखेको छौँ। यहाँ जस्तै अब कसैले चाहिँ नटेकुन् उहाँको भन्ने उद्देश्यले। अनि दरबारमा चाहिँ अहिले हामीले चाहिँ म्युजियमको पनि तयारीमा छौँ।
दरबार चाहिँ
केही समयमा चाहिँ हामीले म्युजियम पनि ओपन गर्ने एकदम शीघ्र तयारीमा छौँ। केही समयमा ओपन गर्छौँ।
यस अलिअलि रिनोभेसन भइरहेछ,
हजुर, दरबारलाई चाहिँ अब म्युजियमको रूपमा चाहिँ अगाडि बढायो।
जोगाउनु नि पऱ्यो होइन,
पुरानो चाहिँ हाम्रो चाहिँ पुरातात्विक चिजहरूलाई चाहिँ एकदम हामी जतिको नयाँ पुस्ताहरूले चाहिँ एकदम बचाउन आवश्यक छ जस्तो लाग्छ हाम्रा चाहिँ यिनीहरूले।
बुझेको मजाले। यस अहिले चाहिँ घुम्नलाई, फोटो खिच्नलाई, खाजा खानलाई एकदम हाम्रो दरबारमा चाहिँ जस राम्रो व्यवस्थापन गरिएको छ।
हजुर, त्यति मात्र नभएर घरमा बसेर मोबाइलमा मात्र कति गेम खेल्ने, कति चाहिँ भिडियो हेर्ने भनेर चाहिँ हामीले चाहिँ साथीहरू आउनु खेल्नु भनेर चाहिँ यसो टेबल टेनिस बोर्ड पनि बनाइदिएका छौँ।
हुन्छ।
उता ब्याडमिन्टन कोर्ट छ, खेल्न पनि सक्नुहुन्छ आएर,
ब्याडमिन्टनको पनि छ।
ब्याडमिन्टन खेल्न सक्नुहुन्छ, टेबल टेनिस खेल्न सक्नुहुन्छ।
यो के भन्छ, यो पछाडिकोलाई पार्टी नै हो,
यो पार्टी पौवा अहिले चाहिँ जस्तै मल्लहरू, जस्तै दरबारसँग जोडिएका मल्लहरू, उहाँको कुल परिवारहरूले चाहिँ पूजा गर्ने कुल मन्दिर
पार्टी पौवा। हजुर। अहिले पनि पूजा गर्नुहुन्छ यसमा?
पूजा गर्नुहुन्छ। प्रत्येक वर्ष कालरात्रिमा चाहिँ यस मन्दिरमा चाहिँ कुल पूजा गर्ने चाहिँ उहाँहरूको चाहिँ
त चित्र बनाउनमा त यो पनि धेरै राम्रो रहेछ नि त। अच्छा, यताको यो हाम्रो मन्दिर भयो नारायण थान, पूजा भइरहेको छ यता पनि।
मन्दिर नारायण थान पूजा भइरहेको छ।
यो पछाडि ब्याक भ्यू है, यो चाहिँ दरबारको चाहिँ हामीले बनाएको छ फ्रन्ट भ्यू हो, यो चाहिँ ब्याक भ्यूबाट चाहिँ यस्तो देखिन्छ दरबार। अनि यहाँ चाहिँ ऊ बेलादेखि नै होइन त, यो ऊ बेलादेखि नै यहाँ चाहिँ नारायण थानमा चाहिँ यहाँका राजाहरूले चाहिँ पूजा आयोजना गर्नु, यहाँ चाहिँ भगवान् आस्थाको रूपमा चाहिँ।
हजुर,
यो बुट्टाहरू पनि पुरानै होला नि।
यो लगभग धेरै जस्तो बुट्टाहरू चाहिँ धेरै नै पुरानो बुट्टाहरू हो।
यहाँ चाहिँ नस्पतिको जस्ट लगभग यो चाहिँ गार्डन हो यता पहिलाको होइन, बगैँचा।
अस्ति भर्खर मात्र हामीले चाहिँ यो माथिको हाँगाहरू काटिदिएको कि पुरानो हाँगाहरू अब नयाँ पलाउनु भनेर, अब बर्खा लागेपछि नयाँ पलाउँछन्।
वरिपरि पुरै यो चाहिँ पहिलाको गार्डनै हो। ऊ त्यहाँ हाम्रो माछा पालन के भएको छ दाजु?
माछा पालन भइरहेको छ, त्यहाँ पनि सानो सानो बच्चाहरू छन् माछाको बुढाहरू।
सानो सानो बच्चाहरू छन्, बुढाहरू छन्। हुन्छ दाइलाई धेरै धेरै धन्यवाद
तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद
एकदम। ल, यो सहकार्यको लागि हामी फेरि फेरि पनि आउनेछौँ।
एकदम।
हस्, धन्यवाद।